नमस्ते, मेरो नाम डाक्टर प्रमोद टन्डन हो। यो हामीले यहाँले देखिरहनु भएको छ यो गाडी चाहिँ हाइड्रोजन र पेट्रोल दुइटै प्रविधिबाट चल्न सक्छ। यो नेपालको लागि एउटा नौलो प्रविधि हो र यो प्रविधि चाहिँ हामीले युकेको युनिभर्सिटीसँगको सहकार्य र नेपालको पुल्चोक इन्जिनियरिङ कलेजसँगको चाहिँ संयुक्त प्रयासमा चाहिँ यो अहिले यो मोडमा आइपुगेको छ। र यही गएको सोमबार चाहिँ हामीले सम्माननीय हाम्रो भौतिक योजना तथा यातायात मन्त्रीज्यूबाट पनि यसको उद्घाटन कार्यक्रम पनि गऱ्यौँ। त्यो हामीलाई निकै गौरवको विषय हो। र यो गाडीको मेन विशेषता के छ भन्दाखेरि यो चाहिँ हाइड्रोजन र पेट्रोल दुइटै मोडबाट चल्न सक्छ र त्यो भनेको चाहिँ अब हामीले चाहिँ हाइड्रोजन र पेट्रोल दुइटै मिक्स गरेर यसमा चलाउन मिल्छ। र यो किनभने हामीलाई चाहिँ अहिले तत्कालको लागि फाइदाजनक पनि छ भने एक त अहिले हाम्रो हाइड्रोजनको इन्फ्रास्ट्रक्चर नेपालभरि भइसकेको अवस्था छैन, जस्तै रिफिल स्टेसनहरू भयो, हाइड्रोजन प्लान्टहरू भयो। अब त्यो अवस्थामा अब अहिले चाहिँ हामीले यो इन्डियाबाट इम्पोर्ट गरेर चाहिँ हामीले सिलिन्डर एउटा टेस्ट फेजको चाहिँ कार्यक्रम गरिरहेको हो। र भविष्यमा हामीले हाइड्रोजन प्लान्ट नेपालमै स्थापना गर्न सक्यो भने सम्भवतः यो चाहिँ यसको पैसा सस्तो हुन जान्छ। र त्यस कारणले चाहिँ अब यो हाइड्रोजनको एउटा ओभरअल इकोसिस्टमलाई प्रमोसन गर्नुको लागि र चाहिँ नि अब नेपालको इकोनोमीलाई पनि कन्ट्रिब्युसन गर्ने र इन्भाइरोमेन्टल कन्सर्नहरूलाई पनि ध्यानमा राखेर हामीले यो प्रविधि नेपालमा भित्राएको र यसले चाहिँ नि एउटा राम्रो एउटा नयाँ एउटा प्रोस्पेक्ट खोल्न सक्नेछ भन्ने हामीले आशा लिएका छौँ। यो चाहिँ अब म अहिले युकेमै बसोबास गर्छु र त्यहाँ हाम्रो अब युकेको युनिभर्सिटीको हाम्रो प्रोफेसरसँगको भेटघाट, त्यसपछिको त्यहाँको अब भनौँ न कम्युनिकेसनको आदान प्रदानपछि उहाँहरूकै चाहिँ ल्याबमा गएर, युनिभर्सिटीकै ल्याबमा गएर हामीले यो प्रविधि चाहिँ हेर्ने मौका पायौँ। यो सस्तो प्रविधि भनेर हामीले यसलाई इन्डोर्स गरेको हो। अब गाडी हेरी हेरी अब 5 लाखसम्म पर्छ होइन, कुनै गाडीलाई 5 लाखदेखि अब 1-2 लाख तलमाथि पर्ला। यो चाहिँ नि निकै नै हामीले सामान्य देख्दाखेरि सामान्य रूपमा देखिने, तर त्यसको लागि चाहिँ धेरै मेहनत र ऊ चाहिँ परेको छ भनौँ होइन। किनभने उहीँ अब इन्टरनेसनली प्रुभन टेक्नोलोजी भएको हुनाले आफ्नो रिफाइन्ड फर्ममै आएको छ र तुरुन्तै नै कमर्सियल फेजमा जान सक्छ। यो सानो बस, सानो कारदेखि लिएर बस ट्रकहरू दुइटैबाट हाइब्रिड मोडबाट पनि, किन यसपछिको नेक्स्ट फेजमा भनेको हामीले 100%मा जाँदैछौँ, 100% हाइड्रोजन मोडमै जाँदैछौँ। बस र ट्रकहरू त डिजलमै चल्ने हुन् होइन, उनीहरूलाई पनि मिल्छ। हाम्रो नेक्स्ट प्रोजेक्टको प्लान त्यही नै छ।
अब यो हाम्रो नर्मल पेट्रोल इन्जिनलाई हामी माइनर मोडिफिकेसन गरेको हो। यसमा हामीले थ्रोटलमै हाइड्रोजन इन्जेक्टर सहित यहाँ हाइड्रोजन पास गर्ने यो पाइप आएको छ। यहाँ हामीले हाइड्रोजनको छुट्टै यो ECU hydrogen control system develop गरिएको छ। यो हामीले नै बनाएको हो यहीँ नेपालमै। र यहाँबाट यो जुन इन्जिनको पुरानो ECU छ त्यसको फ्युल सिस्टम र यसको फ्युल सिस्टमलाई कोइन्साइड गराएर यो गाडी चाहिँ नि रन हुने गरी अहिले हामीले व्यवस्थापन गरेका छौँ। हाम्रो यो इन्जिनको विशेषता भनेको ड्युअल फ्युल, ड्युअल फ्युलमा पनि यो मिक्सिङ टाइपको हाइड्रोजन र पेट्रोल मिक्स हुने खालको हो। हामीले यो स्विचिङ गर्नको लागि यो एडिसनल स्विच चाहिँ राखेका छौँ। यसमा पेट्रोल मोड र हाइड्रोजन मोड, यो हाइड्रोजन मोड भनेको ड्युअल मोडै हो र यो पेट्रोल मोड भनेको हामीले पेट्रोलमा चाहिँ नि चलाउँछौँ। र यो पेट्रोल मोड किन राखियो भने स्टार्टिङ हुनलाई हाम्रो हाइड्रोजनमा स्टार्ट हुँदैन, यसलाई हाइड्रोजनबाट हटाएर हामीले पेट्रोलमै लग्नुपर्छ र इन्जिन स्टार्ट भइसकेपछि हामी हाइड्रोजन मोडमा लगेर यसरी हाइड्रोजन मोडमा लग्यौँ भने भोलि हाम्रो चाहिँ नि यो हाइड्रोजन मिक्समा चाहिँ नि चल्छ। र यो किन चाहियो भन्ने विषयमा यदि हामी अन the way travel गर्दैछौँ, बिचमा हाम्रो फ्युल सकियो हाइड्रोजन भने यदि हामीले यो ड्युअल मोड राखेनौँ, यो स्विच नराख्दाखेरि के भयो भने हाम्रो गाडी नै बन्द हुन्छ, यहाँ फ्युल पुग्दैन गाडीको लागि, जसले गर्दाखेरि हामी यो स्विचिङ गरेर फेरि पेट्रोल मोडमा गयौँ भने नर्मल्ली पेट्रोलबाट मात्रै 100% पेट्रोलबाट यो गाडी सञ्चालन हुन्छ। यसको कन्ट्रोलको लागि चाहिँ नि हामीले जुन हाइड्रोजनको ECU हामीले यहीँ नै बिल्डअप गऱ्यौँ हाइड्रोजन चलाउनको लागि, र प्लस यो गाडीको चाहिँ नि फ्युल कन्ट्रोलको लागि जुन सिस्टम बिल्डअप गरेका छौँ त्यसलाई हामीले यहाँभित्र चाहिँ नि ट्रेस गरेर राखेका छौँ। हाम्रो मेन त्यो सिस्टम नै हो जसले चाहिँ नि यो गाडीको फ्युलिङ कन्ट्रोल गराउँछ। त्यसबाहेक अरू धेरै चाहिँ नि मोडिफिकेसन यो गाडीमा आवश्यक छैन हालको लागि। यसले विशेष गरी 5कै अराउन्डमा चाहिँ नि प्रेसर दिँदा ठिक हो भन्ने छ होइन। अब हामीले पनि त्यसैमा सेटअप त्यही 5 बारकै नियर एबाउट चाहिँ नि सेटअप गरेका छौँ। गाडी स्टार्टिङै गर्नको लागि हामीले अरू सबै सेटअप चाहिँ नि अहिले यहाँ रेडी छ।
अब हामीले यहाँबाट गाडी स्टार्ट गर्छौँ। अब यहाँबाट चाहिँ नि हाइड्रोजनको पाइप त्यहाँ इन्जिनसँग कनेक्टेड छ र हामीले गाडी स्टार्ट गरिसकेपछि फर्स्टमा पेट्रोलमै गाडी स्टार्ट हुनेछ र हामी स्टार्ट गर्दा बित्तिकै ड्युल फ्युलमा लान सक्छौँ। जस्ट स्टार्टिङका लागि मात्रै हामीले पेट्रोल मोडमा चाहिँ नि जानुपर्छ र त्यो चिज हाम्रो भित्रको डिस्प्लेले पनि देखाउनेछ। म यो गाडी स्टार्ट गर्ने तर्खरमा छु। अहिले हाम्रो पेट्रोल मोडमा छ र हाम्रो यो पेट्रोल कति, हाइड्रोजन कति भनेर यो पोटेन्सियोमिटरले हामीले यहाँ कन्ट्रोल गर्न पनि यो बढाउन घटाउन सक्छौँ। अहिले हामीहरू पेट्रोलमा मात्रै चलिरहेको छ। अब हामी यसपछि हाइड्रोजनमा लग्न सक्छौँ। यो घटबड बनाउनलाई हामीले कति दिने भनेर यो पोटेन्सियोमिटरबाट चलाउन सकिन्छ। अब स्टार्ट गरी अघि मुभ गरी हेरौँ। अहिले हामीले यो अटो सेटअपमा राखेका छौँ, जसमा चाहिँ नि करिबन 40% भनौँ न यो टाइमिङको हिसाबले छ, इन्जेक्टरको टाइमिङ कति ओपनिङ हुने भन्ने हिसाबले अहिले हामीले हेर्दाखेरि इन्जेक्टरको जुन टाइमिङ ओपनिङको हिसाबले हाइड्रोजन र पेट्रोलको रेसियो चाहिँ नि 60 र 40% हिसाबले चाहिँ नि छ त्यो टाइमिङमा भन्दाखेरि। अब हामी स्टार्ट गरेर अगाडि बढेर हेरौँ।
नमस्कार, म डाक्टर प्रकाश थापा, हाइड्रोजन विज्ञ र यो प्रोजेक्टमा चाहिँ टिम लिडर रूपमा कार्यरत छु। अहिले हाम्रो नेपालमा ठुलो साइजको सिलिन्डर मात्रै उपलब्ध हुने हुँदाखेरि हामीले चाहिँ यसलाई माथि नै राखेर जस्ट डेमोको रूपमा माथि राखेका छौँ। तर पछि यसलाई चाहिँ सानो साइजमा क्यानिस्टर 2 केजी 5 केजी सानो सानो क्यानिस्टरहरू पनि पाइन्छ। ती सानो साइजको भयो भने चाहिँ हामीले पछाडि अथवा कुन डिकीमा अथवा कतै राखेर चाहिँ यसलाई अलि राम्रो तरिकाले एडजस्ट पनि गर्न सकिन्छ। यो सिलिन्डरको कुरा अहिले हामीले 6.8 केजीको छ। यसले अब 1 केजी हाइड्रोजनले कति डिस्टेन्स पार गर्छ भने सबैलाई एकदम क्युरियोसिटीको कुरा पनि हो। अब बाहिर देशमा चाहिँ कस्तो छ भने उनीहरूको एक्सपेरिमेन्ट अनुसार 1 केजी हाइड्रोजनले लगभग 100देखि 150 किलोमिटर दिन्छ। तर यो हाइब्रिड मोडमा चाहिँ कस्तो छ भने हामीले नेपालमा कतिपय विज्ञहरू के थियो भने हाइड्रोजनबाट गाडी चल्दैन, किनभने यसमा डाइरेक्ट हाइड्रोजन इन्जिनभित्र हालियो भने हाई टेम्परेचर हुन्छ, हाई टेम्परेचरले गर्दा इन्जिन बर्न हुन्छ, काम गर्न सक्दैन भन्ने एउटा जुन भ्रम थियो, त्यो भ्रमलाई चिर्नलाई पनि हामीले प्रोजेक्ट गरेका हौँ भने अब यसमा चाहिँ कस्तो हुन्छ भने यो हाइड्रोजन को रेसियोमा पठाएको हुन्छ, अरू विभिन्न त्यहाँ सेफ्टीहरू धेरै कुराहरू मेन्टेन गरे भएर त्यस्तो समस्या पनि छैन। यो अहिले हामीले युज गरेको गाडी चाहिँ सुजुकी 600 मोडल हो। अहिले हामीले कस्तो छ भने यो सबै टोटल्ली इन्टरनल फन्डिङबाट म्यानेज गरे हुनाले हामीले अलिकति हायर भर्सनमा नगरेर लोवर भर्सनबाट सुरु गऱ्यौँ भनेर लागिरहेका छौँ। हाइब्रिड मोड भए हुनाले हामीले अहिले पुरै गाडीको टोटल्ली इन्टर इन्जिनलाई चाहिँ चलाएका छैनौँ। खास एउटा चाहिँ त्यो इन्जेक्टरहरूको थ्रुबाट हाइड्रोजनलाई चाहिँ थ्रोटलबाट पठाएका छौँ। अब त्यसमा अलिअलि थोरै चेन्जेस त छ, तर चाहिँ अब हामीले त्यसको यो थोरै मात्रै चेन्ज गरे हुनाले अलिकति हाइब्रिड मोडमा 100% पर्फर्मेन्स त छैन, तर अब हामीले यसमा थोरै के के समस्याहरू पनि पत्ता लगाइसकेका छौँ। अब त्यो हाइड्रोजन पठाउने तरिका अनि अब हाम्रो डिजाइन गरेको सिस्टम अलिक सबै पर्फेक्टली म्याचिङ भयो भने यसले 100% काम गर्छ। कमर्सियल रूपमा सोच्दाखेरि त यो हाइब्रिड मोडमा खास हामीले त भ्यालु चेन क्रिएट गर्नलाई हो, तर 100% हाइड्रोजनबाट चलायो भने एकदमै सस्तो हुन्छ। जस्तो कि डिजेल पेट्रोलबाट हाम्रो गाडी लगभग 20 किलोमिटर 15देखि 20 किलोमिटर रेन्ज दिन्छ 1 लिटरले भने यसमा 1 केजी हाइड्रोजनले लगभग 100देखि 150 किलोमिटर दिन्छ भनेपछि लगभग एउटै 100 किलोमिटर पार गर्न पनि हामीलाई कम्तीमा पनि अब 5 लिटर उता हाल्नु पर्थ्यो नि, यो 1 केजीले हुने भयो। अब करेन्ट मार्केटमा चाहिँ हाइड्रोजन अलिक महँगो छ हामीले, किनभने यहाँ उत्पादन छैन, इन्डियाबाट ल्याउनु पर्ने हुन्छ। तर चाहिँ अब यदि हामीले यहीँ प्रोडक्सन गर्न सकियो, हाम्रो यहाँ प्रशस्त सरप्लस इनर्जी छ। सरप्लस इनर्जी भनेको राति हाम्रो युज हुँदैन, नभएको बेला त्यो इनर्जी खेर गइरह, त्यो खेर गएको इनर्जीलाई युज गर्न सकियो भने हामीले लगभग लगभग बिलो $1 चाहिँ हाइड्रोजन उत्पादन गर्न सकिन्छ। यसरी बिलो $1 हाइड्रोजन उत्पादन गर्न सकियो भने त हाम्रो यो सेक्टर कहाँबाट कहाँ पुग्छ पुग्छ, धेरै सस्तोमा नै हामीले धेरै माइलेज चाहिँ पार गर्न सक्छौँ। अब यो चाहिँ हाइब्रिड मोड भए भएर यसको चाहिँ अलिकति कस्ट अलिक थोरै छ होइन, तर चाहिँ गाडीको साइज र टाइप अनुसार चाहिँ यो कस्ट चाहिँ फरक हुनसक्छ।
अब अनि फेरि 100% मोडमा जाँदाखेरि चाहिँ अलिकति त्यसको इन्टरनल थोरै डिजाइन चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि अलिकति महँगो पर्न सक्छ। यो चाहिँ हाइब्रिड के अरे हाइड्रोजन नै भित्र इन्टरनल कम्बसन हुने भएर यो अलिकति सस्तो टेक्नोलोजी हुन्छ। तर अर्को हाइड्रोजनलाई चाहिँ हामीले फ्युल सेल मोडमा पनि चलाउन सकिन्छ। फ्युल सेल मोड भनेको चाहिँ कस्तो हुन्छ भने त्यो फ्युल सेल त्यो हाइड्रोजनलाई चाहिँ हाम्रो केमिकल प्रोसेसबाट छुट्याइन्छ र इलेक्ट्रोन र प्रोटोनको रूप छुट्याइन्छ र त्यो इलेक्ट्रोनबाट चाहिँ इलेक्ट्रिसिटी जेनेरेट गरेर हाम्रो त्यो मोटर घुमाइन्छ। एज लाइक इभी भनौँ न, इभीको तरिकाले चाहिँ हाम्रो त्यो हाइड्रोजन फ्युल सेलले काम गर्छ। त्यो चाहिँ अलिकति सबै त्यसमा डिजाइन चेन्ज गर्नुपर्ने हुनाले त्यो महँगो छ। यो चाहिँ भइरहेको हाम्रो जुनसुकै नयाँ पुरानो गाडीहरूलाई पनि चेन्ज गरेर चलाउन सकिने हुँदाखेरि चाहिँ यो कम्पेरिटिभली त्योभन्दा धेरै सस्तो हुन आउँछ। अब यस्तो छ, हाइब्रिड मोडमा हो भने हामीले चाहिँ लगभग लगभग त्यही 2 लाखदेखि अब 4-5 लाखको रेन्जमा हो भने अब 100% मोडमा चाहिँ अब अलिकति त्यसको थोरै रेन्ज अलिकति माथि हुनसक्छ। टु व्हिलरमा पनि एकदमै पोसिबल छ, बाहिर देशमा त पुरै टेस्ट भइसकेको टेक्नोलोजी हो। टु व्हिलरमा पनि अझै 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 बढी माइलेज दिन सक्छ। अनि यो कस्तो छ भने इभी र हाम्रो फ्युल सेल टेक्नोलोजीबाट चाहिँ हाम्रो यो ठुला गाडीहरू के अरे बस ट्रकहरूमा युज गर्न सकिँदैन, लङ्गर डिस्टेन्सको लागि पनि युज गर्न त्यति राम्रो प्रिफरेबल भएन भने यो चाहिँ भित्रै पेट्रोल जसरी नै कम्बिसन हुने भएर चाहिँ यो जस्तोमा पनि युज गर्न सकिन्छ। त्यही भएर ती टेक्नोलोजीभन्दा यो चाहिँ अलिकति बेटर, कम्पेरिटिभली बेटर छ भनौँ न। सेफ्टीको हिसाबले कुरा गर्नुपर्दाखेरि कतिपय तपाईँहरूले पनि देखिहाल्नुभयो, पेट्रोल इन्जिनै पनि कतिपय ठाउँमा चाहिँ त्यो फायर भएर मान्छेहरू मरिरहेका छन्, इभीबाट पनि पड्किएर मरिरहेको भनेर हजुरले सुनिहाल्नु भयो। यो सबैमा किनकि अब सेफ्टीका चाहिँ समस्याहरू छन्, तर ती सेफ्टीहरूलाई चाहिँ हामीले भयो भन्दैमा त्यसलाई ठुलो रूपमा लिनुहुन्न, यसलाई मिनिमाइज गर्ने हो। यसलाई पनि मिनिमाइज गर्नलाई अब लिकेज भयो भने त्यसको लागि सेन्सर हुन्छ, हाइड्रोजन सेन्सर युज गरेर लिकेजहरू पत्ता लगायो भने त्यो एउटाबाट रिस्क मिनिमाइज गर्न सकिन्छ भने अर्को चाहिँ काहीँ लाइट काहीँ चाहिँ अब आगो आइहाल्यो भने नि त्यसको फ्लेम एरेस्टर भन्ने हुन्छ, फ्लेम एरेस्टरले चाहिँ त्यो आगोको झिल्को पत्ता लगाउन साथै हाम्रो इस्युले डाइरेक्ट कट अफ गरिदिन्छ। त्यसरी चाहिँ हाम्रो रिस्कलाई पनि मिनिमाइज गरेर जान सकिन्छ।
यस्तो गाडीहरू हाम्रो लागि नेपालको परिप्रेक्ष्यमा हामी ऊर्जामा पनि आत्मनिर्भर हुने, दोस्रो यो कार्बन इमिसनको विश्वव्यापी जुन समस्या देखिरहेको छ योबाट पनि हामीले चाहिँ नि तत्काल मात्र होइन, यो दीर्घकालीन सल्युसनको रूपमा यो इन्जिन आएको हुनाले यो इन्जिनलाई प्रवर्धन गरिनु चाहिँ नि अति नै जरुरी छ। त्यसै सिलसिलामा एक त हामीले यो इन्जिनलाई अझ किन बढी चाहिँ नि प्राथमिकता दिइरहेका छौँ भने यो पुरानै बनिसकेका पुराना गाडीहरूलाई नै हामीले कन्भर्ट गरेर सजिलैसँग हाइड्रोजनमा ल्याउन सक्ने चाहिँ नि यो अवसर बनेको हो। र राज्यको हिसाबले कुरा गर्ने हो भने नेपाल सरकारले अब हाइड्रोजन नीति 2080 ल्याएको छ, यो खुसीको कुरा हो हाम्रो लागि। तर विश्वको गति योभन्दा निकै नै अगाडि छ। हामीले सिक्ने छिमेकीबाट हो। छिमेककै कुरा गर्ने हो भने चाइनाको बारेमा हामी त्यति धेरै एक्सप्लोर छैनौँ, तैपनि चाइनाले पनि यो टेक्नोलोजीमा निकै नै फड्को मारेको छ। त्यसै गरी यता दक्षिणमा भारतको कुरा गऱ्यौँ भनेदेखि भारतले पनि हाइड्रोजनबाट चल्ने गाडीहरू अहिले नै बजारमा चाहिँ नि लन्च गरेको छ। कतिपय टाटा कम्पनीका पनि गाडीहरू आइसकेका छन् होइन। यसले गर्दाखेरि नीतिमा परिमार्जन गरेर हामीले भ्यालिडेट गर्दै यस्ता नयाँ प्रविधिहरूलाई पनि समावेश गरिनु जरुरी छ। अब त्यसका लागि गभर्मेन्टले बनाएको हाइड्रोजन नीतिलाई अब नीतिले मात्रै काम गर्दैन, अब यसका कानुनहरू ल्याउनु पर्यो, त्यसपछि डाइरेक्टिभ्सहरू हुँदै हुँदै हरेकका स्ट्यान्डर्डसम्म चाहिँ नि पुग्ने गरी हामीले सम्पूर्ण यसलाई आवश्यक पर्ने कानुनहरू ल्याउने हाइड्रोजन गाडीमा प्रयोग गर्ने सम्बन्धमा भने अब हाम्रो यातायात तर्फको फेरि यातायात ऐनमा पनि संशोधन गरी त्यहाँ पनि हाइड्रोजन जस्ता नव ऊर्जाहरूलाई चाहिँ नि बाट गाडी सञ्चालन गर्न सकिने व्यवस्था गराइनुपर्छ। र अब हाम्रो देशमा पनि हाइड्रोजन उत्पादनलाई चाहिँ नि राज्यले चाहिँ नि प्राथमिकता दिएर त्यो क्षेत्रमा चाहिँ नि लगानी गरिनुपर्छ। विश्वमा नेपाल पनि हाइड्रोजन ऊर्जाको लागि सक्षम राष्ट्र हो भन्ने चाहिँ नि जुन अहिलेका रिसर्चहरूले देखाएको छ त्यो रिसर्चलाई कार्यान्वयन गर्ने दिशामा गइयो भने नेपालको समग्र विकास र वातावरणीय संरक्षणमा दुवैमा यो गाडी चाहिँ नि अत्याधिक महत्त्वपूर्ण रहनेछ।